भजन सङ्ग्रह 73 को हामी 1देखि 28सम्म यहाँ हेर्न गइरहेको छौँ।
So we're going to be reading from Psalm 73, 1 to 28.
र आजको वचनको टपिक मैले राखेको छु, जब जीवन सोचे जस्तो हुँदैन।
And the topic of the sermon is when life doesn't go the way you think.
कहिले पनि हामीले जीवन चाहिँ अब यस्तो होस् भनेर हामी सोचिराखेको छौँ, तर ठ्याक्कै त्यस्तो हुन सक्दैन।
Sometimes we think and we wish that life goes one way, but it doesn't.
तपाईँले काममा पनि एकदमै काम गरिरहनुहुन्छ, तर मेरो काम चाहिँ म यसरी यसरी गर्छु र म यहाँबाट चाहिँ यस्तो कामहरू गर्छु भनेर तपाईँले सोच्नुभयो भने कहिलेकाहीँ त्यो पुरा हुन सक्दैन।
And sometimes when you're at work too, you think, I'm going to do this and that, and then when you go to do it, it's not fulfilled the way you want it.
तपाईँले एकदमै पूर्व योजना बनाउनुहुन्छ, त्यो योजना बनाउँदा बनाउँदै पनि तर कतिवटा कुराहरू तपाईँले पुरा गर्न सक्नुहुन्न।
And you make so much plans, and those plans never get fulfilled though.
हामीले हिजोको पिकनिकमा पनि एकदमै पूर्व योजना गरेको थियौँ।
And during the picnic yesterday too, we had so much plans.
एक वर्ष अगाडिदेखि नै हामीले योजना बनाएका थियौँ,
These were the plans that we made almost a year ago.
तर हामीले सोचे जस्तो हुन सकेन।
But it wasn't the way we planned it.
हामीले तिनचोटि चाहिँ त्यो स्केड्युललाई चेन्ज गर्नु पर्यो।
We had to change the schedule almost 3 times.
त्यो भएको कारणले आज तपाईँहरूको जीवनमा मैले वचन ल्याएको छु, जब जीवन सोचे जस्तो हुँदैन।
And that's why I brought this message, when life doesn't go the way you want it.
Hallelujah.
Hallelujah.
एकजना व्यक्ति जोसँग चाहिँ एकदमै एउटा सानो परिवार अनि उसको एउटा छोरा रहेछ।
And there was this family, this small family who had this son.
अनि त्यो छोरालाई चाहिँ एकदमै कुकुर पाल्न मन परेछ।
And that son wanted to have a dog.
अनि एकदमै बुवा आमालाई भनेछ, बुवा आमा मलाई चाहिँ एउटा राम्रो एउटा असल एउटा कुकुर चाहियो, मलाई कुकुरलाई टेक केयर गर्न मलाई मनपर्छ भनेर भन्दछ।
And the son tells the parents, I want to own a dog. I want to take care of one.
अनि उसको बुवा आमाले छोराको कुरा सुनेर उसलाई एउटा कुकुर पनि ल्याइदिन्छ।
And the parents, hearing the son, they buy one for him.
छोरा पनि हुर्किँदै जान्छ, कुकुर पनि हुर्किँदै जान्छ।
And the son is growing along with the dog.
अनि वर्षौँ वर्ष बितेपछि एकदमै छोरालाई त्यो कुकुरदेखि वाक्क लाग्न थाल्छ,
And as years pass by, the son starts getting tired of the dog.
किनभने त्यो कुकुरले उसको खेलाउनाहरू सबै टोकिदिन्छ अनि घर एकदमै मैला बनाइदिन्छ।
Because the dog would bite his toys and it would make a mess in the house.
अनि त्यो केटोले यस्तो सम्झिन्छ, अब म यो कुकुरलाई बेचिदिन्छु।
And so the son thinks, I'm going to sell the dog.
अनि उसले कुकुर, उसले बेच्नका लागि उसले $2000 उसले कुकुर बेच्न राख्छ।
And so he puts his dog out for sale for $2,000.
तर कुकुर चाहिँ एकदमै मैलो, एकदमै नराम्रो देखिने थियो त्यो कुकुर चाहिँ।
But the dog, it looked so dirty.
अनि त्यहाँको मानिसहरूले त्यो कुकुरलाई हेर्दै जान्छ, कसै पनि किन्न आउँदैन त्यहाँनिर।
And the people would look at the dog and just walk by.
अनि त्यो केटो सोच्छ, मेरो कुकुर किन किनेनन् भनेर सोचिबस्छ।
And then the son starts thinking, why won't they buy my dog?
तर एक दिन एउटा छिमेकीले त्यो फुच्चेलाई यसरी भन्दछ,
And so one day this neighbor tells the son,
तिम्रो कुकुर मैला छ, तिम्रो कुकुरलाई नुहाइ धुवाइ गरेर एकदमै सफा बनाएर राख त, अनि मानिसहरूले किन्छ भनेर यसरी एउटा सिकाउँछ।
and then the neighbor tells the boy, your dog is very dirty. You should wash him and take care of him, and then the people would want them.
नभन्दै त्यो केटाले कुकुरलाई नुहाइ धुवाइ गरिदिन्छ, एकदमै सफा गरेर राखिदिन्छ।
And so hearing that, the boy, he goes and he washes his dog and cleans him up.
अनि त्यो केटोले एउटा साइनबोर्ड राख्छ, अनि कुकुर चाहिँ बिक्री भयो भनेर राख्छ।
And then the boy, he puts out another sign saying the dog is sold.
अनि त्यो छिमेकीले गएर भन्छ, ओहो मैले त्यो एउटा आइडिया दिएको थिएँ, त्यो कुकुर त सेल भएछ भनेर उसले सोच्छ।
And then the neighbor thinks, oh, I gave them the idea to clean the dog up, and he did it.
अनि त्यो केटोलाई फेरि त्यो उसले भन्दछ, तिमीले कसरी बेच्न सक्यौ कुकुर भनेर यसरी भन्दछ।
And so the neighbor goes and asks the boy, how did you get them to buy the dog?
अनि उसले भन्छ, मैले एउटा कुकुरसँग दुईटा बिरालो साटेँ, जुन बिरालोको दाम चाहिँ हजार हजार डलर थियो, अनि मैले दुईटा बिरालो राखेँ, मैले एउटा कुकुर दिएँ भनेर भन्दछ।
And so the boy says to the neighbor, I sold the dog for 2 other cats.
अब सोच्नुहोस् आफै, एउटा कुकुरले कति धेरै दुःख दिएको थियो भने दुईटा बिरालो उसले राख्दाखेरि कति धेरै दुःख देला।
And I just think one dog gave so much annoyed the boy so much. Imagine how two cats would.
एकजना प्रभुको दासले विवाहमा एउटा वचन बोल्नु भएको रहेछ।
And this one day, this priest was talking during the wedding.
अनि उहाँलाई वचन बोल्नुभन्दा अगाडि चाहिँ एउटा कुरा यसरी भन्नुभएछ।
And before he started, he said this thing.
अब यो कुरा ठ्याक्कै नहुन सक्ला, तर एउटा भनाइ चाहिँ उहाँले यसरी राख्नु भएको थियो।
And this may not be related to you, but he said this.
मैले मेरो श्रीमतीलाई विवाह गर्दाखेरि मैले मेरो श्रीमतीलाई चन्द्रमुखी जस्तो देखेँ भन्दछ उसले।
He says, when I married my wife, I saw her as the moon.
समय बित्दै बित्दै गयो,
And as time passed,
तर हेर्दै जाँदा मेरो श्रीमती त सूर्यमुखी पो रहेछ त भन्यो।
and when I saw her, she was actually the sun.
तर समय बित्दै गयो, बुढाबुढीको समय बित्दै जाँदाखेरि
And when they spent more time together,
वास्तवमा मेरो श्रीमती त चन्द्रमुखी पनि होइन, सूर्यमुखी पनि होइन, तर उहाँ त ज्वालामुखी पो निक्ले त भनेर सोच्दछ।
he realized that his wife wasn't the moon nor the sun, but she was a fire.
मैले भन्न चाहेको कुरा के हो भन्दाखेरि जब जीवन सोचे जस्तो हुँदैन,
And what I'm trying to say is when life doesn't go the way you plan it,
किनभने उसले सोचेको थियो मेरो श्रीमती असल श्रीमती मैले पाएको छु भनेर सोचेको थियो होला,
because he was probably thinking, I have such a wonderful wife.
मैले परमेश्वरबाट असल श्रीमती पाएँ भनेर सोचिराखेको थियो होला।
And he was thinking, I've received such a wonderful wife.
तर समय बित्दै जाँदा त श्रीमती त ज्वालामुखी निस्कियो।
But when time passed, she actually was like a fire.
त्यही भएर यस विषयमा धेरैवटा गीतहरू पनि निस्किएका छन्, तर गीतको बोल म भन्न चाहदिनँ।
And because of this, many songs have also been sang.
त्यस्तै ठ्याक्कै एकजना प्रभुका दास आराधक जो चाहिँ परमेश्वरलाई आराधना गर्ने व्यक्तिलाई पनि यस्तै समस्या भएर जानु परेको थियो।
And there was this worshiper as well, and he had to go through the same things as well as this.
भजन सङ्ग्रह 73मा 1 टु हामी 28सम्म हेऱ्यौँ भने त्यहाँनिर आसफ भन्ने एउटा आराधक जो चाहिँ परमेश्वरलाई आराधना गर्ने व्यक्ति,
And in Psalm 73, 1 through 28, it talks about this worshiper whose name is Asaph.
अनि ऊ चाहिँ लेबी कुलको एउटा आराधक थिए,
And he was a worshiper,
अनि ऊ चाहिँ एउटा सङ्गीतकार पनि थिए,
and he was also a songwriter,
अनि ऊ चाहिँ एउटा गीतलाई पनि लेख्थे,
and he wrote songs,
अनि ऊ चाहिँ एउटा भविष्यवक्ता पनि थिए।
and he was also a prophet.
त्यति मात्रै होइन, राजा दाउदको दरबारमा सेवा गर्ने काम पनि उसले भजनहरू लेख्ने कामहरू गर्थे।
And he also was in the palace of David, who wrote songs with him.
स्क्रिनमा ओके, तपाईँले त्यो स्क्रिन पनि हेर्न सक्नुहुनेछ।
You can also look at the screen as well.
र यहाँनिर एउटा आसफको एउटा यहाँनिर उसले सोचे जस्तो जीवन पाएको छैन,
But Asaph, he didn't live the life that he wanted.
उसले धेरै सङ्घर्ष गर्नु परेको थियो।
And he had to go through so much struggles.
अनि यहाँनिर आसफले यहाँनिर एक अध्यायमा यसरी भन्दछ,
And so in the first verse, it says,
साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ,
truly, God is good to Israel.
तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरो खुट्टा प्राय चिप्लन लागेको थियो, मैले मेरो टेक्ने आधार हराउन लागेको थिएँ। यहाँनिर एक अध्यायमा के पाउँछौँ भने एक पदमा चाहिँ यहाँनिर 73 को 1मा हामी यसरी पाउँछौँ कि परमेश्वर असल हुनुहुन्छ।
So in the first verse, we find that God is good.
तपाईँले 73 को 1देखि तपाईँ 28सम्म तपाईँले हेर्नुभयो भने यहाँ मैले तिनवटा कुरा राखिदिएको छु।
And if you look through the verse 1 through 28, I have written three things.
तपाईँको 73 को 1 टु 16सम्म हामी सङ्घर्ष गर्छौँ,
So in the first 1 through 16, it talks about us struggling.
हामी खोज्छौँ।
And then the second, we seek.
73 को 17देखि 24 पदसम्म चाहिँ हामी खोज्छौँ भनेर मैले स्ट्रक्चर बनाएको छु।
And then the verse 25 through 28, it says that we see.
अनि Number 3मा चाहिँ हामी देख्छौँ 73 को 25देखि 28सम्म हामी त्यहाँनिर पाउँछौँ।
And then 73, 25 to 28, we see.
हालेलुया।
Hallelujah.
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 हेर्नुहोस्, हाम्रो जब जीवन सोचे जस्तो हुँदैन, अनि हामीलाई कहिलेकाहीँ हामी एकदमै निराश भएर हामी जान्छौँ।
And sometimes when life doesn't go the way we plan it, we become really worried.
एकदमै हामीलाई दुःख लागेर आउँछ जीवनदेखि।
And we get tired of life.
त्यस्तै आसफको जीवनमा त्यस्तै भएको थियो प्रिय।
And this is what also happened in Asaph's life.
अनि यो भजन सङ्ग्रह पाठ चाहिँ कतिखेर लेखिएको थियो भन्दाखेरि जब इजरायलीहरूलाई चाहिँ बन्दिक बनाएर बेबिलोनमा लगेको थियो,
And this was written while the Israelites were taken a hold by the Babylon.
अनि त्यो दुःखको घडीमा है, त्यो समयमा चाहिँ यो आसफले यो भजन लेखेको छ।
And during those struggles, Asaph wrote this.
Hallelujah.
Hallelujah.
यहाँनिर आसफले भन्दछ, पहिलो पदमा यसरी भन्दछ, परमेश्वर असल हुनुहुन्छ।
And so in the first verse, he says that God is good.
तर दोस्रोबाट उसले तर भनेर कुरा सुरु गरेको छ।
But then in the second verse, he starts with but.
परमेश्वर भला हुनुहुन्छ, तर मेरो जीवनमा जुन कुरा परमेश्वरले भला गर्नुपर्ने थियो, तर मेरो जीवनमा उसले देख्दैन।
And he saw that God was good, but he didn't see that God was good in his life.
Hallelujah.
Hallelujah.
यहाँनिर उसले यसरी सङ्घर्ष, यस्तो खालको सङ्घर्ष गरेको छ कि यो पदमा तपाईँले पढ्दै जानुभयो भने यहाँनिर यस्तो कुराहरू पाउँछ, उसले अरूको जीवनलाई हेर्दछ।
And we see here that in this verse that he is looking at other people's lives.
उसले चाहिँ एउटा भनौँ अब एकदमै परमेश्वरलाई नपछ्याउने एउटा अरूकै जातिको मानिसहरूलाई यसरी हेर्दछ। त्यसरी हेर्दै गर्दाखेरि उनीहरूको जीवनमा उन्नति, प्रगति है, त्यो कुराहरू उसले देख्दछ।
And here he's looking at the other people, the people who do not believe in the same God, and sees that they have so much more success than us.
अनि त्यतिखेर आसफ एकदमै दुखित हुन्छ।
And at that time, Asaph is in so much sorrow.
अनि उसलाई एकदमै जीवन मैले व्यर्थैमा यो जीवन जिएछु जस्तो उसलाई त्यो अनुभव भएर ऊ गइरहेको छ।
And then he starts feeling that he's living a life in vain.
उसले त्यो जातिको, त्यो अरू अन्य जातिको उसको के भन्छ प्रगति देख्दछ।
And then he sees the success of the Gentiles.
त्यो अर्को जातिको उनीहरू एकदमै शान्तिमा बसेको त्यो कुराहरू देख्दछ, परिवारमा शान्ति।
And he sees the Gentiles living in peace.
अनि उनीहरू एकदमै आनन्द गरिरहेको, रमाइरहेको उसले देख्दछ।
And he sees that they're enjoying themselves in their life.
अनि उनीहरू यति साह्रो गर्व गरिरहेको उसले देख्दछ।
And he sees that they're in so much joy.
अनि उनीहरूको जीवन चाहिँ एकदमै एउटा लेभलदेखि अर्को लेभलमा एकदमै प्रगति प्रगति गरिरहेको छ उनीहरूको।
And he sees that they're growing from one level to another.
उनीहरूको हरेक कामहरू एकदमै फलिफाप भएर गइरहेको छ।
And he sees that even their works are being so fruitful.
तर आसाफले त्यो कुरा त्यो मानिसहरूलाई यसो गरी हेर्दै गर्दाखेरि, त्यो कुराहरू देख्दै गर्दाखेरि उसलाई एकदमै निराश भएर उसले त्यो कुरामा सङ्घर्ष गरेको हामी पाउँदछौँ।
And then while we see that Asaph, he's looking at their lives and he's worrying so much about his own.
Hallelujah.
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 प्रिय, तपाईँ र मेरो जीवनले किन सङ्घर्ष गर्छ भने जब हामी अरूको प्रगतिलाई, अरूको उन्नतिलाई, अरूको शान्तिमा जब हाम्रो आँखा त्यहाँनिर जान्छ भने हामी अशान्तिमा हामी जान सक्छौँ।
And many times when we see other people's lives, when we compare our lives with them and see how good that they're living, we start living in chaos.
अनि योबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भने आसाफले जब अरूलाई हेऱ्यो, जब उसले अन्य जातिलाई हेऱ्यो, अन्य जातिको प्रगति हेर्दै गर्दाखेरि उसले आफूलाई यसरी महसुस गरे कि मैले चाहिँ केही पनि गर्न सकिनँ, म त झन् परमेश्वरको छोरा, परमेश्वरलाई आराधना गर्ने व्यक्ति, तर मेरो जीवनमा कुनै प्रकारको उन्नति भएको छैन भन्ने उसले महसुस गर्दछ।
And Asaph, when he's looking at their life, he's thinking, I'm a son of God and I have no growth in my life. There's nothing for me.
तपाईँ र मेरो जीवन पनि त्यस्तै हुनसक्छ प्रिय।
And maybe our lives are like that as well.
तपाईँ एकदमै भक्तिको जीवन जिराख्नु भएको होला।
Maybe you're living a life in vain as well.
तपाईँ परमेश्वरसँग एकदमै, तपाईँ एकदमै प्रभुसँग नजिक भएर तपाईँ प्रार्थना गरिराख्नु भएको होला।
And maybe you're praying to God so closely.
जहिले पनि तपाईँले परमेश्वरलाई खोजिराख्नु भएको होला।
And maybe you're always seeking for God.
तपाईँले आफ्नो परिवारलाई तपाईँले परमेश्वरको वचन सिकाइराख्नु भएको होला।
And maybe you're teaching the word of God to your families.
तर कहिलेकाहीँ तपाईँ र मेरो ध्यान अरूतिर बगेर गयो भने तपाईँ त्यसमा सङ्घर्ष गर्नुपर्ने अवस्था आउँछ।
But then when our mind drifts to other people, that's when we start worrying.
यहाँनिर अर्को कुरा पनि आसाफले यहाँनिर अर्को कुरा पनि भनेको छ। तपाईँले त्यहाँनिर हेर्नुहोस्, 73को 3मा उनीहरूको के छ, उनीहरूको समृद्धि, उनीहरूको उन्नतिको कुराहरू लेखिएको छ। म अर्को स्लाइडमा जान्छु।
And you can see in verse 3, he's talking about their prosperity.
अब यहाँनिर आसाफलाई अर्को समस्या के भयो भने, के भएको छ भने, जब उसले आफैलाई उसले हेर्दछ, जब आफूलाई आफैलाई उसले जब देख्दछ, अनि त्यहाँनिर सङ्घर्ष गरेको पाउँछौँ।
And then we see that when he's looking at their lives, we see that he is just in so much struggle.
Hallelujah.
Hallelujah.
उसले आफैलाई यस्तो कुराहरू भेट्दछ। आसाफले आफ्नो जीवनमा यो कुरा पाउँदछ कि ऊ चाहिँ पवित्रतामा जिएको उसले पाउँदछ।
And Asaph, he sees that he's living his life in holiness.
अनि उसले एकदमै परमेश्वरको लागि जस्तो सुकै दुःखमा पनि ऊ भएर गए तापनि, तर त्यो कुरालाई पनि सहेर ऊ अगाडि बढिरहेको, त्यो कुरा पनि उसले दुःख दुःख भोगेको कुराहरू पनि उसले त्यो महसुस गर्दछ।
And Asaph, he's feeling that even though he's going through so much struggles, he's still moving forward for God.
जब उसको बोली वचनमा उसले आफ्नो ध्यान आफूतिर एकदमै उसले त्यसमा नै लगाउँदछ।
And when he starts thinking of himself and his words,
जब उसको अनुभव, उसको फिलिङ्स चाहिँ एकदमै भनौँ आफूतिर जुन प्रकारले परमेश्वरमा भएर जुन प्रकारको दुःख सहेर पनि प्रभुको लागि उसले अगाडि बढिरहेको, उसले आराधना गरिरहेको, अनि त्यो कुरालाई उसले आफ्नो जीवनमा देख्दछ।
And when he sees how he feels towards God, the struggles that he's gone through, and worshiping him even through the struggles.
उसले आफूलाई एकदमै पवित्र जीवन जिएको उसले त्यो कुराहरू देख्दछ उसको जीवनमा।
And he sees in his life that he's living a life of holiness.
अनि उसले सोच्दछ, म यति राम्रो पवित्र जीवन जिइरहेको छु, म प्रभुको वचनमा हिँडिरहेको छु भने किन मेरो जीवनमा दुःख,
And then he sees and he says to himself, I'm living a life in holiness, but why am I struggling so much?
किन मेरो जीवनमा चाहिँ उन्नति हुँदैन,
And he thinks to himself, why isn't there no prosperity in my life?
किन मेरो जीवनले चाहिँ प्रगति गरिरहेको छैन?
And he says, why is there no prosperity in my life?
तर ती व्यक्तिहरूले परमेश्वरलाई चिनेको छैनन्।
But it's because those people do not know who God is.
तर ती व्यक्तिले परमेश्वरलाई आराधना गरेको छैनन्।
And those people have not worshipped God.
तर तिनीहरूको जीवन चाहिँ प्रगतिशील भएर गइरहेको छ।
But their life is so prosper.
उनीहरू एकदमै शान्तिमा बसिरहेको कुराहरू उसले देख्दछ।
And he sees them living in peace.
अनि यो कुरामा उसले सङ्घर्ष गरिरहेको थियो।
And he's thinking of those things.
प्रिय, तपाईँ र मेरो जीवन पनि यसरी हामीले अरूको कुरामा हामीले कम्पेयर गऱ्यौँ भने र आफूलाई आफूले त्यो कुरालाई हामीले देख्यौँ भने चाहिँ हामी एकदमै हाम्रो जीवनले सङ्घर्ष गर्छ।
And then when we compare our lives with others, that's when we start worrying.
त्यही भएर मैले भनिरहेको थिएँ, सोचे जस्तो हुन्न जीवन।
And that's why I was saying that life is not the way we think it is.
उसले त्यो कुरा, त्यो अनुभव, त्यो सङ्घर्ष उसले गरिरहेको छ प्रिय।
And we see that he's feeling this and going through this.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
हामी नम्बर टूमा टू पोइन्टलाई हेर्नेछौँ।
And we're going to be looking at the second point.
हामी खोज्छौँ।
We seek.
Hallelujah.
Hallelujah.
यहाँ जानुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। एकजना प्रभुको दासले भनेको कुरा के छ भन्दाखेरि चाहिँ,
And before I go to this, there's something that a man of God has said.
जब तपाईँको ध्यान संसारमा केन्द्रित हुन्छ भने
When our thoughts are focused on the world,
तपाईँलाई विपद आइपरेको अनुभूति हुन्छ।
and you start feeling problems arise in you.
जब तपाईँले आफैलाई हेर्नुहुन्छ, तपाईँ विक्षिप्त भएको तपाईँलाई त्यो अनुभूति भएर जानुपर्छ।
And when you see yourself, you think you have to go through these problems.
जब तपाईँले आफ्नो ध्यान चाहिँ परमेश्वरलाई केन्द्रित गर्नुहुन्छ भनेदेखि
But when you focus your thought on God,
त्यति बेला मात्रै तपाईँले परमेश्वरमा त्यो एउटा विश्राम गर्ने ठाउँ पाउनुहुन्छ।
and that is the only time you'll find rest in God.
Amen, Hallelujah.
Amen. Hallelujah.
त्यही भएको कारणले प्रिय, हाम्रो ध्यान संसारको थोकमा होइन।
So our focus should not be in the world.
यदि तपाईँको ध्यान चाहिँ संसारको थोकतिर तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले परमेश्वरमा त्यो पाउनुपर्ने त्यो विश्राम तपाईँले पाउन सक्नुहुन्न।
And if our focus is going into the world, we won't find that peace in God that we should be.
यो कथाबाट, यो आसाफको भजनबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ यो हो है प्रिय।
And this is something that we need to learn from this verse.
त्यो भएको कारणले गर्दाखेरि तपाईँले एउटा योजना बनाउनुहोस्, त्यो योजना ठ्याक्कै नपुग्न सक्छ, तर जीवन भनेको चाहिँ त्यो सबै योजना सबै कम्प्लिट हुनको लागि मात्रै होइन।
And so make plans, and maybe your plans might be fulfilled, but your life is not meant to be fulfilled with all these plans.
Hallelujah.
Hallelujah.
अब यहाँनिर हामी के पाउँछौँ भने हामी खोज्छौँ।
And then we seek.
जब सङ्घर्षमा हामी परमेश्वरलाई खोजी गर्छौँ भनेदेखि,
And when we seek God through our struggles,
अनि त्यहाँ चाहिँ हामीले शान्ति अनि आनन्द अनि हामीले प्रगति पाउनेछौँ।
And that's where we find peace and God.
Hallelujah.
Hallelujah.
हेर्नुहोस् है, उहाँले जब आसाफले 16 पदसम्म यहाँनिर के भनेको छ भने, जब मैले यी सबै बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति गाह्रो भयो।
And here he says,
16. Read 16.
It says, "When I thought how to understand this, it was too painful for me."
उसलाई चाहिँ किन त्यो गाह्रो भयो भन्दाखेरि त्यो कुराहरूलाई देखेर उसले आफ्नो जीवन पवित्रतामा जिएको होइन, उसले पाप नगरेको कुराहरू उसले देख्छ, आफूले आफूलाई त्यस्तो महसुस फिल गर्छ र अन्य जातिको जीवनमा चाहिँ प्रगति देख्दाखेरि चाहिँ उसलाई धेरै गाह्रो भएको छ।
And the reason it was hard for him to understand and it was painful for him was because he sees the Gentiles living so much, living their life in prosperity, but him who lives holy and has no sin, who has committed no sin, he sees that he's just going through downfalls.
जब 17 पदमा जब आसाफ आइपुग्दछ, यहाँनिर उसले यसरी लेख्दछ, जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ, तब मात्र मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ।
And then in verse 17, he says, "Until I went to the sanctuary of God, then I understood their end."
Hallelujah.
Hallelujah.
हेर्नुहोस् है, जब आसाफले त्यो कुरालाई बुझे, पहिला उसले कुरो 16 पदसम्म उसले कुरा बुझेको थिएन। उसले अरूको उन्नतिलाई देखेको कारणले गर्दा उसलाई एकदमै गाह्रो भइरहेको थियो। तर जब परमेश्वरको प्रेजेन्समा, जब उपस्थितिमा ऊ पसे अनि परमेश्वरको सोचलाई, परमेश्वरको के भन्छ, विचारलाई उसले थाहा पाउन सक्यो। आमेन।
And in verse 16, he couldn't understand what God had, but until he went to the sanctuary, that's when he understood what God was doing and he understood how God was thinking.
Hallelujah.
Hallelujah.
जब ऊ परमेश्वरको उपस्थितिभित्र पस्यो अनि उसले के देख्दछ? अन्तिम जब उस परमेश्वरको उपस्थिति बसेपछि 18 पदमा के भन्छ? निश्चय तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फ्यालिदिनुहुन्छ।
And here in verse 18 it says, "Surely you set them in slippery places and you cast them down to destruction."
हेर्नुहोस्, उसले त्यो जातिको के कुरा देख्यो? परमेश्वरको योजनामा हेर्नुहोस् है, जब परमेश्वरको प्रेजेन्समा, जब उपस्थितिमा ऊ पस्यो नि, अनि त्यो अन्य जातिको अवस्था चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ उसले बुझ्यो भन्दछ।
And Asaph, when he finally went to the sanctuary of God, that's when he started to understand where God had placed them and what situation that they were really in.
त्यस पछाडि 18 पददेखि तपाईँ 20सम्म हेर्नुभयो भने परमेश्वरको त्यो सोचाइ, परमेश्वरले बनाउनु भएको ती जातिहरूको लागि योजना उसले त्यो प्रेजेन्सभित्र, परमेश्वरको उपस्थितिभित्र पसिसकेपछि उसले थाहा पायो।
And Asaph, he truly understands what the Lord had planned for them, what his thoughts were when he went into the sanctuary.
अनि त्यति मात्र होइन, तपाईँले हेर्नु भने भजन सङ्ग्रह 21को 24सम्म त्यहाँनिर हेऱ्यो भने अनि उसले आसाफले के गर्न थाल्यो? परमेश्वरले देखाएको बाटोमा ऊ हिँड्न थाल्यो।
And then Asaph finally starts walking in the direction that God wanted him to walk in.
Hallelujah.
Hallelujah.
हेर्नुहोस्, जब ऊ परमेश्वरको उपस्थितिभित्र छिर्यो, त्यो मानिसहरूको अवस्था कस्तो रहेछ भन्ने कुरा चाहिँ उसले बुझ्यो, उसले थाहा पायो। त्यति मात्र होइन, तर परमेश्वरले राखिदिएको, उसको लागि राखिदिएको बाटो, त्यो कुरालाई उसले के भने, त्यो कुरा पनि उसले पत्ता लगायो। आमेन।
So we see that Asaph, when he went into the presence of God, that's when he saw the situation that Gentiles were really in. And then he also found the path that he was supposed to walk in.
प्रिय, तपाईँ र म परमेश्वरको प्रेजेन्समा, उपस्थितिमा हामी जब छिर्छौँ भने चाहिँ साँच्चै नै हामीले परमेश्वरको विचारलाई हामी बुझ्न सक्छौँ, उहाँको योजनालाई हामीले थाहा पाउन सक्छौँ।
And when we go enter into the presence of God, that's when we start knowing how God is thinking and where God wants us to go.
हाम्रो जीवन सङ्घर्ष भएर गए तापनि, हाम्रो जीवन तल तल भएर गए तापनि, हाम्रो जीवन चाहिँ अरू जातिको भन्दा हाम्रो जीवन चाहिँ नराम्रो भएर गए तापनि, तर परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले त्यो व्यक्तिको लागि, तपाईँ र मेरो लागि परमेश्वरले एउटा योजना बनाउनु भएको छ।
And although our life is going downhill, where our life seems like it's nothing compared to others, but the Lord has a plan for all of us.
जबसम्म तपाईँ परमेश्वरको उपस्थितिभित्र तपाईँ छिर्नुहुन्न, तबसम्म तपाईँलाई त्यो जातिको उन्नतिले, त्यो जातिको प्रगतिले तपाईँलाई पिरोलिरहन्छ अनि तपाईँको जीवन चाहिँ कस्तो हुन्छ? सङ्घर्षै सङ्घर्ष भएर जाँदछ।
And until you go into the presence of God, the prosperity of the others will always bother you, and you'll always live your life in struggles.
Hallelujah.
Hallelujah.
परमेश्वरको प्रेजेन्स, उपस्थितिमा जानु भनेको चाहिँ के हो त?
So what does it mean to go into His presence?
परमेश्वरको उपस्थितिमा जानु भनेको परमेश्वरलाई प्रार्थना गर्ने, परमेश्वरमा हामीले अर्जी, हाम्रो प्रार्थना उहाँमा पुकारा गर्ने हो।
And it means to set our prayers for Him.
अनि त्यति मात्र होइन, परमेश्वरको वचनलाई अध्ययन पनि गर्नु हो।
And it's to meditate on the Word of God.
जब तपाईँले त्यस्तो गर्नुहुन्छ भने तपाईँलाई संसारको थोकले तपाईँलाई डिस्ट्र्याक्ट गर्दैन।
And when you do these things, the worldly distractions will not get to you.
तपाईँको छेउको छिमेकीले, तपाईँको साथीले जतिसुकै प्रगति हासिल गरे तापनि, तर तपाईँ परमेश्वरको प्रेजेन्समा, उपस्थितिमा तपाईँ हुनुहुन्छ भनेदेखि परमेश्वरको योजना, परमेश्वरले देखाएको बाटो तपाईँहरूले पछ्याउनु हुनेछ र परमेश्वरको योजनालाई तपाईँहरूले थाहा पाउनुहुनेछ।
And when you do this, the prosperity of others will not bother you, and you will always be going to the plan that the Lord has set you for.
Hallelujah.
Hallelujah.
आसाफले नि 17 पदमा आएपछि उसले बुझ्छ के।
And Asaph, when he finally comes to the verse 17, that's when he starts understanding.
त्योभन्दा अगाडि चाहिँ उसले आफूलाई यसरी भनिरहेको थियो, उसको अन्य जातिको प्रगति, ऊ आफैलाई एकदमै मैले पाप गरेको छुइनँ, मैले केही गरेको छुइनँ, तर मेरो जीवनमा चाहिँ किन यस्तो घटी कमीहरू भइरहेको छ भन्ने कुरा एउटा परमेश्वरप्रति एउटा कम्प्लेन उसले जाहेर गरिरहेको थियो।
And before the verse 17, he was telling God, he was saying, "I live my life in holiness and I've committed no sins, but they're prospering more than I am."
किन मेरो जीवनमा चाहिँ यस्तो भइरहेको छ? प्रभु, म तपाईँलाई पछ्याउने, तपाईँको लागि प्रार्थना गर्ने, तपाईँ त भला हुनुहुन्छ, तपाईँ असल परमेश्वर हुनुहुन्छ, तर पनि मेरो जीवन किन असल भइरहेको छैन भन्ने उसको त्यो कुराहरू उसले परमेश्वरप्रति राखिरहेको थियो।
And he's complaining to God, saying, "God, you're good to others, but you're not good to me, even though I am for you."
तर जब उसले 17 पदमा ऊ आउँछ अनि उसले त्यो समयलाई उसले देख्दछ, जब त्यो जब भन्ने कुरामा आउँछ नि, त्यहाँनिर चाहिँ अनि परमेश्वरको जब ऊ चाहिँ के भन्छ, परमेश्वरको प्रेजेन्सभित्र हेर्नुहोस् है, पहिला ऊ परमेश्वरको प्रेजेन्समा थिएन, उपस्थितिमा थिएन, तर जब परमेश्वरको उपस्थितिभित्र चाहिँ जब त्यो आसाफ भित्रिन्छ नि, अनि सबै कुराहरू उसले देख्दछ, परमेश्वरको योजनालाई उसले थाहा पाउँदछ। हालेलुया।
And before the verse 17, he was not in the presence of God, so he didn't see those things. But once he entered to the presence of God, he saw all the plans that God had set for them.
Amen.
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 हेर्नुहोस् प्रिय, तपाईँहरूको जीवनमा पनि परमेश्वरले त्यो योजनाहरू, त्यो प्लान्स, परमेश्वरले तपाईँहरूको जीवनमा त्यो योजनाहरू बनाइराखेको छ, तर तपाईँलाई त्यो कुराहरू थाहा हुँदैन। तर जब तपाईँ परमेश्वरको प्रेजेन्समा, उपस्थितिभित्र तपाईँ छिर्नुहुन्छ नि, अनि प्रभुले बनाएको योजनाहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ प्रिय।
And the Lord has made a plan for us, but we may not be able to see it because we're not in His presence. But once we get into His presence, we see the plans that the Lord has made for us.
मैले हिजो एउटा पोस्ट कार्ड हेरेको थिएँ। पास्टर सिलास थापाले एउटा कहीँ इन्टरभ्यू दिइराख्नु भएको थियो, मैले सेयर पनि गरेको छु ग्रुपमा।
And I saw this postcard that Pastor Silas had posted.
त्यहाँनिर पवित्र आत्माको त्यो अन्य भाषाको बारेमा उसले बोल्नु भएको थियो।
And he was talking about the spiritual tongues.
वास्तवमा मलाई त्यो कुरा थाहा थिएन, मैले एकदमै ठुलो चिज पाएँ जस्तो मलाई त्यो महसुस भएको छ हिजो।
And then before I didn't think it was a big thing, but now I feel like I have received such a huge thing in my life.
उहाँले यो कुरा भन्नुभयो कि अन्य भाषामा किन प्रार्थना गरिन्छ भन्दाखेरि चाहिँ उहाँले यो कुरा दिँदै हुनुहुन्थ्यो, हामी अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ रहस्यको कुराहरू हामी बताइरहेको हुन्छौँ, त्यो कुरा चाहिँ परमेश्वरले मात्रै थाहा पाउनुहुन्छ भनिरहेको थियो।
And Pastor Silas was saying that when we speak in tongues, we reveal the mysteries that only God knows.
अनि उहाँले एउटा टेस्टमनी बाँड्नुभयो। टेस्टमनी चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँ भुटानमै हुँदाखेरि चाहिँ बिहान बिहान उहाँले चिया खानुहुन्थ्यो। अनि एउटा दुधवालाले जहिले पनि उहाँहरूको घरमा दुध ल्याइदिन्थ्यो। तर त्यो दिन चाहिँ अर्कै स्त्रीले आएर दुध ल्याइदिएछ। अनि त्यो व्यक्ति त आएन त, खोइ त्यो व्यक्ति भन्दाखेरि मलाई उसैले पठाएको भनेर दुध दिएको रहेछ।
And so Pastor Silas was sharing this testimony. Back when he was in Bhutan, he said that there was this milkman. Every morning they would give him milk. But then this one day, it was a woman, and then she said that he asked where the man was, and she said, "The man sent me to give the milk to you."
तर उहाँलाई चाहिँ भित्रबाट चाहिँ त्यो दुध खाने मन भएनछ।
But then for some reason, from inside of him, he didn't want to drink the milk.
अनि उहाँलाई मात्रै होइन, परिवारले पनि त्यो दुध त्यो दिन चाहिँ चिया नै खाएनछन्।
And not just him, but the whole family that day, no one drank the tea.
तर त्यही स्त्रीले ल्याएको दुध चाहिँ बाहिर कहीँ पोखिएको कारणले गर्दा एउटा कुकुरले चाहिँ त्यो दुध खाएको कारणले गर्दाखेरि चाहिँ त्यो कुकुर चाहिँ बिहोस भएर लडिराखेको रहेछ।
And the milk that they had gotten, they left it in the front, and some dog came and drank it. And when he drank it, the dog was passed out.
अनि उहाँले भन्नुहुन्थ्यो त्यो दुधमा चाहिँ बिख थियो अरे के।
And he said that there was poison in the milk.
यदि त्यो दुध चाहिँ उनीहरूको परिवारले खानु थियो भने उहाँहरू परिवारहरू सबै सिद्धिन्थ्यो अरे त्यो दिनै।
And he said that if their family had drank that milk, then their family would have ended that day.
तर कसरी यो कसरी हामी बाँचियो भन्दाखेरि चाहिँ उहाँले यो कुरा भन्नुभयो कि मैले दिनौँ अन्य भाषामा प्रार्थना गर्थेँ।
And the reason that they lived, he said, was because every day he would pray in tongues.
Amen.
Amen.
किनभने कसैले बिख लाएको दुध ल्याइदिन्छ भन्ने कुरा उसलाई थाहा थिएन।
Because he didn't know that someone would give him a milk with poison.
परमेश्वरलाई थाहा थियो।
But God knew.
त्यो भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिभित्र हामी छिर्दै गर्दाखेरि, हामीले अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ भोलि हाम्रो जीवनमा के हुन लागेको छ हामीलाई थाहा हुँदैन प्रिय।
And that's why when we're in the presence of God, we should pray in tongues because we don't know what's going to happen tomorrow.
तर परमेश्वरलाई सबै कुरा थाहा हुँदो रहेछ।
But God knows everything.
त्यो अन्य भाषाको प्रार्थनाले त हामीले त एकदमै सुरक्षाको प्रार्थना गरिरहेको हुँदो रहेछौँ।
And the praying in tongues is keeping us protected and secured.
त्यो भएको कारणले गर्दाखेरि आसफ जब परमेश्वरको उपस्थितिभित्र पस्यो अनि त्यो कुराले उसलाई डिस्टर्ब गरेन है।
And Asaph, when he went into the presence of God, those things didn't bother him anymore.
ऊ त्यो यति साह्रो उसलाई गाह्रो भइरहेको अवस्था थियो, तर जब परमेश्वरको उपस्थितिभित्र पस्यो उसले शान्तिको अनुभव गर्दछ।
And no matter how hard the situation was for him, when he entered the presence of God, he was filled with peace.
अनि परमेश्वरले दिएको उसँग जे कुराहरू छ त्यो कुरामा ऊ एकदमै गर्व गर्न थाल्छ।
And then the things that he had received from Christ, from the Lord, he starts being proud of them.
प्रिय, परमेश्वरको विचारमा, परमेश्वरले बनाइदिएको योजनामा, परमेश्वरले राखिदिएको बाटोमा तपाईँ र म हिँड्यौँ भने चाहिँ हामीले चाहिँ हाम्रो जीवनबाट धेरैभन्दा धेरै प्रगति गर्न सक्छौँ।
And when we start walking in the plans that the Lord has for us, when we start focusing on Him, we start seeing the things that He wants from us.
तर हाम्रो प्रगति चाहिँ कस्तो खालको प्रगति हो त?
But how is our prosperity though?
तर हाम्रो प्रगति हामीले जहिले पनि हामीले संसारको थोकसँग हामी दाँजिरहेका हुन्छौँ।
And we always compare our prosperity with the world.
तर हाम्रो प्रगति चाहिँ यस्तो हो, जुन व्यक्तिले बिख लिएर आउँदै गर्दाखेरि त्यहाँनिर परमेश्वरले सुरक्षा गरेर हाम्रो जीवनलाई बचाइदिने त्यो प्रगति हो।
But our prosperity is the kind that even if someone brings poison to us, we still live.
हाम्रो एकदमै खराब घटना घट्न लागिरहेको छ भने परमेश्वरले त्यसमा सुरक्षा दिन पनि त्यो हाम्रो लागि ठुलो कुरो हो प्रिय।
And the Lord protecting us to those things is also prosperity.
हाम्रो संसारको थोक केही नहोला,
And we might not have nothing in this world,
तर त्यो थोकभन्दा पनि ठुलो महान परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ।
but we have something that is greater, which is our God.
amen. Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
Number 3 मा हामी जानेछौँ।
And we're going to go to the third.
यहाँनिर नम्बर 3 मा चाहिँ हामी देख्छौँ।
And then in the third point we see,
यहाँनिर के भयो भन्दाखेरि जब आसाफले 25 पदमा यहाँनिर आउँदाखेरि चाहिँ उसले परमेश्वरलाई उसले के गर्दछ, उसले त्यो कुराहरू देख्दछ, जुन परमेश्वरको योजनालाई देख्दछ।
And when Asaph comes to the verse 25, he sees that God is for him.
यहाँनिर यस्तो लेखिएको छ, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र, र पृथ्वीमा पनि मैले चाहेको चाहना गर्ने तपाईँ बाहेक अरू कोही छैन।
And it is written, And here it says, "Whom I have in heaven but you, and there is none upon earth that I desire besides you."
Hallelujah.
Hallelujah.
उसले परमेश्वर, स्वर्गको परमेश्वरलाई उसले देख्दछ।
And he sees the God of heaven.
अनि मेरो परमेश्वर चाहिँ सहायक हुनुहुँदो रहेछ।
And he sees that God is for him.
अनि उसले देख्दछ मेरो परमेश्वर सामर्थ्य परमेश्वर हुनुहुँदो रहेछ।
And he sees that God is a God of strength.
मेरो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुँदो रहेछ भन्ने उसले देख्दछ।
And he sees that his God is a powerful God.
अनि मेरो परमेश्वर चाहिँ मेरो लागि ढाल हुनुहुँदो रहेछ भन्ने कुरा उसले देख्दछ।
And he sees that our God is a God of shield for him.
अनि मेरो परमेश्वर चाहिँ मेरो आश्रय गर्ने, एउटा बस्ने, एउटा विश्राम गर्ने ठाउँ हुनुहुँदो रहेछ भन्ने कुरा उसले देख्दछ।
And he sees that God is a shelter for him.
उसलाई अझै धेरै शान्ति मिलेर जान्छ।
And he's filled with even more peace.
Amen.
Amen.
Hallelujah.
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 हेर्नुहोस् है प्रिय, तपाईँ र म चाहिँ जब परमेश्वरलाई हामी देख्छौँ, परमेश्वर चाहिँ मेरो चाहिँ सहायक हुनुहुँदो रहेछ, मेरो सहारा उहै हुनुहुँदो रहेछ भन्ने कुरा जब तपाईँ र मैले बुझ्छौँ भनेदेखि चाहिँ हामीलाई त्यो सङ्घर्षको जीवनदेखि चाहिँ हामी के हुन्छौँ, हामी चाहिँ एकदमै शान्तिमय जीवन, परमेश्वरमा उन्नति गर्ने जीवनमा हामी जान्छौँ।
And when we see that God is for us, then our life starts going into peace instead of the chaos that we were previously in.
तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरले भन्नुभएको छ, तपाईँ र मेरो जीवन चाहिँ एउटा लेभलदेखि नेक्स्ट लेभलमा, एउटा महिमादेखि अर्को महिमामा जाने जीवन हो।
And our life is a life that goes from one glory to another.
तर यो कतिखेर हुन्छ भन्दाखेरि चाहिँ जब तपाईँ र मैले यो कुरालाई थाहा पाउँछौँ कि मेरो जीवनलाई एउटा लेभलदेखि अर्को लेभलमा लाने चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, जो चाहिँ मेरो शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने तपाईँले जब बुझ्नुहुन्छ नि,
And this only happens when you know that your God is a God of strength.
अनि तपाईँको जीवन चाहिँ प्रगति गर्नेछ, तपाईँको जीवनमा उन्नति हुनेछ, अनि तपाईँले परमेश्वरलाई धन्यवाद दिन सक्नुहुनेछ।
And then your life starts going into prosperity and you start thanking God.
Hallelujah.
Hallelujah.
हेर्नुहोस् प्रिय, आसाफले जाने बुझेको कुरा चाहिँ जब उसले अन्तिममा आएर चाहिँ उसले के देख्दछ भन्दाखेरि, ओहो मेरो परमेश्वर त ढाल हुनुहुँदो रहेछ मेरो लागि, मेरो लागि चाहिँ आश्रय एउटा बस्ने स्थान उहाँ पो हुनुहुँदो रहेछ भन्ने कुरा जब उसले त्यो कुराहरू बुझ्यो नि, उसले शान्ति पाएको छ प्रिय।
And Asaph, when he finally knew that his God was for him, he was his helper and his shield, and that's when he started having more peace in him.
प्रिय, संसारले क्षणिक भरको शान्ति तपाईँलाई दिन सक्छ।
And the world can cause you so much pain.
तपाईँलाई यस्तो खालको शान्ति हुन्छ जस्तै तपाईँलाई यो कुराको मलाई आवश्यक छ भने त्यो संसारको रुपियाँ पैसाले तपाईँलाई त्यो किन्न सक्नुहुन्छ।
And maybe you'll have a peace when you buy something that you want.
तर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने त्यो चाहिँ क्षणिक भरको खुसी मात्रै हो,
But that is only a temporary peace,
किनभने त्यो चाहिँ नाश हुने हो।
because that is something that can perish.
तर तपाईँ र मलाई राखिदिएको कुरा चाहिँ के भन्दछ भने, यो आसाफले यहाँ भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि तपाईँ र मलाई राखिदिएको कुरा चाहिँ अनन्तको शान्ति परमेश्वरले राखिदिनु भएको छ।
But what Asaph is trying to say is that the Lord has a never-ending and everlasting peace for us.
अनि त्यो शान्ति उहाँ परमेश्वर स्वयं नै हुनुहुन्छ।
And that peace is our God himself.
Amen.
Amen.
Hallelujah.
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 हेर्नुहोस्, सङ्कटको बिचमा उसले परमेश्वरलाई भेटायो।
And see, Asaph found God in the time of struggle.
उसले पत्ता लगाएको चाहिँ परमेश्वर सधैँ उसको लागि त्यहाँ हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यस पत्ता लगाएको छ उसले।
And then he discovered that God was always for him.
अनि उसले पत्ता लगाएको परमेश्वर उसलाई उसको कठिन परिस्थितिमा पार गराउने चाहिँ उहाँ परमेश्वर मात्र हुनुहुँदो रहेछ भन्ने कुरा उसले पत्ता लगायो।
And then he found out that only God was the one who helped him during all his struggles.
अनि परमेश्वरले नै मलाई निगाह गर्नुहुँदो रहेछ भन्ने कुरा पनि उसले थाहा पायो।
And he knew that the Lord was the only one who gave him the favors.
जस्तो सुकै समस्याहरू आए तापनि आशा अनि भरोसा अनि परमेश्वरले नै, परमेश्वरबाट नै आउँदो रहेछ भन्ने कुरा उसले थाहा पायो।
And during the struggles, he found out that our faith and trust is always for him.
Hallelujah.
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 प्रिय, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि आजको यो भजन सङ्ग्रहको पाठबाट हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आसाफ एउटा असल आराधक जसले परमेश्वरलाई आराधना गर्थ्यो, गीतहरू बनाउँथ्यो, भजन गाउँथ्यो मन्दिरमा, होइन? त्यो व्यक्तिले पनि यहाँनिर के गर्छ, उसले पनि एउटा सङ्घर्ष गरेको कुराहरू हामी पाउँदछौँ।
And Asaph, who was a worshiper, who sang songs and wrote songs, he was also going through his struggles as well.
तपाईँ र म पनि परमेश्वरलाई आराधना गर्ने आराधकहरू हौँ।
And we are also worshipers who worship God.
तर हामी पनि त्यो सङ्घर्ष भएर हामी गइरहेको छौँ हाम्रो जीवनहरू।
But we are also going through the life of struggles.
हाम्रो जीवन सोचे जस्तो भइरहेको छैन होला।
And our life might not be how we plan it.
तर पनि परमेश्वरले यहाँ भन्न चाहेको कुरा के छ भने, तपाईँ जस्तोसुकै सङ्घर्षमा गएर गए तापनि तर परमेश्वरले तपाईँलाई एउटा योजनामा तपाईँलाई राख्नुभएको छ। अनि त्यो योजना चाहिँ के भन्दाखेरि, परमेश्वरले तपाईँलाई जुन योजनामा राख्नुभएको छ त्यो कुरा चाहिँ परमेश्वरले तपाईँको जीवनमा पुरा गर्नुहुनेछ।
And what we find out from this is even though we go through all these struggles, the Lord still has a plan for us, and those plans will be fulfilled.
Amen.
Amen.
Hallelujah. त्यो भएको कारणले गर्दाखेरि तपाईँले हाम्रो परमेश्वरलाई, तपाईँले आफ्नो परमेश्वर, जुन परमेश्वरलाई तपाईँले पछ्याइराख्नु भएको छ, नम्बर 1 कुरा हामी जहिले पनि प्रार्थना गर्नुपर्ने रहेछ।
Hallelujah.
नम्बर 2, परमेश्वरको वचनलाई हामीले अध्ययन गर्नुपर्ने रहेछ।
And so the God that we're following, we must always remember that to first read the Word of God, and second, to always pray to Him.
हाम्रो भाषामा प्रार्थना गर्दै जाँदाखेरि 2 मिनटमा हाम्रो प्रार्थना सिद्धिन सक्छ।
And when we pray in our own language, the prayer might be done in 2 minutes.
हाम्रो 20वटा प्रार्थनाको विषय राखेको छ भने पनि 5 मिनटमा त्यो विषयको प्रार्थना हुन सक्छ।
And even if we have 20 prayer requests, those 20 prayer requests can finish in 10, 5 minutes.
तर जब हामीले अन्य भाषामा प्रार्थना गर्छौँ भने चाहिँ धेरैभन्दा धेरै विषयहरू कभर हुने रहेछ र धेरैभन्दा धेरै लामो पनि प्रार्थना गर्न सकिने रहेछ।
But when we speak in tongues, we can pray for a very long time.
अनि यो चाहिँ कतिखेर गर्न सकिने रहेछ? जब हामी परमेश्वरको उपस्थितिभित्र छिर्छौँ भने मात्रै हामीले गर्न सक्छौँ।
And we can only do this when we enter into the presence of God.
तर हामी परमेश्वरको उपस्थितिभित्र छिरेनौँ भने चाहिँ हामीलाई चाहिँ संसारको थोकले नै हामीलाई डिस्ट्र्याक्ट गर्नेछ र हामी निराश हुनेछौँ। हाम्रो जीवन चाहिँ सङ्घर्षै सङ्घर्ष भएर जानेछ।
But if we don't enter through the presence of God, then our life will always be filled with struggles and problems.
र म एउटा भनाइ गरेर म यो वचनलाई म यहीँनिर टुङ्गाउनेछु।
And I want to say one more thing before I end the sermon.
एकजना प्रभुको दास, मलाई त्यो नाम चाहिँ ठ्याक्कै भएन, तर एकजना प्रभुको दासले एउटा किताब लेख्नु भएको थियो।
And there's this book written by this man of God. I forgot his name.
अनि उसले त्यो किताबमा यसरी लेखेको रहेछ,
And he wrote in the book,
मानिस चाहिँ दुई प्रकारको हुन्छन् अरे,
there's two types of people.
अनि एउटा चाहिँ कुकुर जस्तो, एउटा चाहिँ बिरालो जस्तो हुन्छ अरे।
One of the types of people are like dogs and the others are like cats.
त्यो स्वभावको बारेमा हामी कुकुर त होइनौँ, हामी बिरालो होइन, तर त्यो व्यक्तिले यस्तो कुरा लेखेको थियो कि एउटा व्यक्ति चाहिँ कुकुर जस्तो हुन्छ अरे, एउटा व्यक्ति चाहिँ बिरालो जस्तो हुन्छ अरे।
And we're not dogs or cats, but it was there. He was just saying how there's people who are like cats and like dogs.
त्यो कुकुर नै, जब त्यो कुकुर घरमा बसेको हुन्छ, जब कुकुरको मालिक त्यो मानिस जब भित्र आउँछ नि, अनि त्यो कुकुरले के गर्छ, कुदेर आएर त्यो मालिकको वफादार गर्छ के, उसको छेक गर्छ, उसलाई प्रोटेक्ट गर्छ। अनि उसलाई एकदमै भनौँ प्रोटेक्ट गर्दै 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 आफ्नो मालिक आउने बित्तिकै उसले के गर्दछ, उसको मालिकसँग चाहिँ अँगालो मार्छ है। अनि उसँग कस्तो के गर्छ, उसँग खेल्छ, अनि उसलाई प्रोटेक्ट गर्दै भित्र ल्याउँछ।
And dogs, when their owner comes home, they run to the owner, they smell him all around and see where they've been, and they want to be embraced by the owner, and they protect the owner.
अनि त्यो कुकुरले चाहिँ के सोच्दो रहेछ भने चाहिँ, त्यो मालिक आउने बित्तिकै उसले यस्तो सोच्दो रहेछ, यिनी चाहिँ मेरो परमेश्वर हुनुहुन्छ जसले मलाई सबै कुरा प्रबन्ध गरिदिन्छ, मलाई चाहिने कुराको आवश्यकताहरू सबै कुरा जुटाइदिन्छ। त्यो भएको कारणले मेरो परमेश्वरको म एउटा के गर्छु, म उसलाई पछ्याउँछु, म उसलाई रेखदेख गर्छु भन्ने चाहिँ त्यो कुकुरको सोच हुँदो रहेछ।
And so the dog thinks the owner is like their God who feeds them and protects them. So the dog is like, I'm going to protect them and I'm going to take care of them the way that he takes care of me.
तर बिरालोको चाहिँ ठ्याक्कै कस्तो हुँदो रहेछ भने, बिरालो चाहिँ सोफामा बसिरहन्छ अरे होइन। बिरालो चाहिँ जब उसको मालिक आउँछ, त्यो मालिक आउँदाखेरि बिरालो कुदेर जाँदैन अरे, चुप लाएर बस्छ अरे, बसिरहन्छ अरे के। अनि यो आउँछ, यो आएर मलाई सबै रेखदेख गर्छ, यसले मलाई सबै कुरा गर्छ, खानेकुरा दिन्छ भनेर चुप लाएर बसिबस्छ अरे बिरालो चाहिँ।
And cats are the opposite. They, instead of running to the owner, they just sit where they're sitting and they wait for the owner to give them food.
अनि बिरालोले चाहिँ यस्तो सोच्छ अरे कि म त यो व्यक्तिको परमेश्वर हुँ नि, यसले मलाई टेक केयर गर्नुपर्छ, यसले मलाई रेखदेख गर्नुपर्छ, मलाई खानेकुरा खुवाउनुपर्छ, नुहाइदिनुपर्छ, हरेक कुरा गर्नुपर्छ भन्ने सोच्छ अरे क्या बिरालोले चाहिँ।
And so the cat thinks, I'm the person, this person's like master. They take care of me, they feed me, they take care of me, they bathe me.
यहाँ भन्न चाहेको कुरा चाहिँ के भन्दाखेरि कहिलेकाहीँ हामी चाहिँ नि हामी परमेश्वरको नजिक जानुपर्नेमा, प्रभुको अगाडि जानुपर्नेमा कहिलेकाहीँ चाहिँ हामी बिरालो जस्तो भएर पछाडि सोफामा बस्छौँ, प्रभु आउनुपर्छ यहाँ भन्ने टाइप्सको हाम्रो जीवनले कहिलेकाहीँ त्यस्तो कामहरू गरिराखेको पनि हुनसक्छ भन्न खोजेको हुँ।
And so what I'm trying to say is that when we're supposed to be for God, instead we stay back and we wait for God to work in us.
Hallelujah.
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 हाम्रो जीवनमा सङ्घर्ष छ।
And we have problems in our lives.
तर सङ्घर्षमा पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ।
But even through the problems, He helps us.
सङ्घर्ष हुँदा हुँदा पनि हाम्रो जीवनलाई परमेश्वरले सुरक्षामा राख्नुहुन्छ।
And even through the problems, the Lord protects us.
Hallelujah.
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 आज हामीले सिकेको कुरा के छ भन्दा सोचे जस्तो जीवन चाहिँ हुँदैन।
So what we learned is that life does not go the way we plan.
तर पनि जब हामी परमेश्वरको प्रेजेन्सभित्र हामी छिर्छौँ भने चाहिँ साँच्चै नै त्योभन्दा ठुलो जीवन चाहिँ हामीले प्राप्त गर्न सक्छौँ।
But when we enter through the presence of God, that's when we live a life full of prosperity.
Amen.
Amen.
Hallelujah.
Hallelujah.
र म यहाँबाट बिदा हुन चाहन्छु। यो वचन तपाईँले बुझ्नुभयो, मलाई विश्वास छ तपाईँले बुझ्नुभएको छ र तपाईँहरूले आज सिक्नुभएको छ भन्ने कुराहरू म विश्वास गर्दछु। र आउनुहोस्, हामी छोटो प्रार्थना गरेर यो वचनलाई म यहीँ टुङ्गाउनेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वर महान हुनुहुन्छ। साँच्चै नै प्रभु, आज हामीले सिकेका कुरा चाहिँ हाम्रो जीवन चाहिँ कहिले सोचे जस्तो हुँदैन, तर प्रभु तपाईँ परमेश्वर हाम्रो जीवनमा हुनुहुन्छ। तपाईँ हाम्रो सामर्थ्य हुनुहुन्छ, तपाईँ हाम्रो ढाल हुनुहुन्छ, तपाईँ हाम्रो सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ हाम्रो बिचमा आउनुहोस् र हाम्रो जीवनलाई चलाउनुहोस्। साँच्चै नै परमेश्वर पिता, तपाईँलाई हामी सधैँ आराधना गर्न सकौँ, तपाईँलाई उचाल्न सकौँ। महिमा तपाईँलाई येशू प्रभु नाममा, आमेन।